दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण पनि हामीसँग रहनुहोला। नेपाल भारत सीमा सुरक्षा बैठकमा सीमापार अपराध र तेस्रो मुलुकका नागरिकको अवैध प्रवेश रोक्न प्रस्ताव, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेकपा एमाले जग्गा विवाद, प्रधान न्यायाधीश राउतकी इजलासमा पेशी सुनाइको सम्भावना आजका लागि न्यून। जीवी राईको सम्पत्तिबारे निकै ठुलो खुलासा, के कति रहेछ त जीवी राईको सम्पत्ति, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। र लामिछाने प्रकरणबाट पोखराबाट आयो निकै ठुलो खबर। उपनिर्वाचन हुने स्थानीय तहमा उम्मेद्वारको मनोनयन सुरु, आजै सूची प्रकाशन गरिने। साथै काठमाडौँ 16को अध्यक्षमा पाठकलाई उम्मेद्वार बनाउने नेपाली काङ्ग्रेसको तयारी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग उद्योगीहरूको रुवावास, आखिर किन? जीवी राईको सम्पत्ति ललितपुरमा मन्त्री निवास नजिकै 24 रोपनी जग्गा भेटियो। पैसा नतिरे कुलमान घिसिङले उद्योग लाइन काट्छौँ भनेपछि उद्योगीहरूको रुवावासी पत्र लिएर फेरि ऊर्जा मन्त्री भेट्न पुगे। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता तिर्न भन्दै उद्योगीहरूलाई पत्र पठाएपछि उद्योगीहरूको रुवावासी फेरि सुरु भएको छ। प्राधिकरणले लाइन काटिएका उद्योगहरूमा पुनः लाइन जोड्दै मङ्सिर 12 गतेभित्र बक्यौता तिर्न भन्दै पत्रचार गरेपछि उद्योगीहरू 5 बुँदे पत्र बोकेर ऊर्जा मन्त्री दीपक खड्कालाई भेट्न पुगेका छन्। उद्योगीहरूले सामूहिक रूपमा कार्तिक 30 गते 5 बुँदे पत्र ऊर्जा मन्त्री दीपक खड्कालाई बुझाएका छन्। उक्त पत्रमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवादलाई समाधान गर्नुको साटो प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गिजुलले प्रयास गरेको आरोप उद्योगीहरूले लगाएका छन्। उनीहरूले मन्त्री परिषदको कार्तिक 25 गतेको निर्णय कार्यान्वयन गराउन ऊर्जा मन्त्रीसँग माग गरेका छन्। मन्त्री परिषदले कार्तिक 25 गते लाइन काटिएका उद्योगमा तत्काल बिजुली लाइन जोडेर टाइम अपडेट TOD मिटरका आधारमा प्रचलित कानून अनुसार गणना गरी असुल गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा दिने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णय अनुसार प्राधिकरणले लाइन काटिएका उद्योगहरूमा लाइन जोडेको थियो। त्यसको भोलिपल्ट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै उद्योगीहरूलाई 15 दिनभित्र बक्यौता तिर्न आग्रह गर्दै नतिरे फेरि लाइन काट्ने चेतावनी दिएका थिए। त्यसपछि प्राधिकरणले बक्यौता तिर्न बाँकी उद्योगहरूलाई बक्यौता तिर्न पत्रचार नै गरेको थियो। वितरण केन्द्रहरूबाट सम्बन्धित उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्म TOD मिटरमा रेकर्ड भएको डिमान्ड तथा T1, T2 र T3 times इन्टरभलमा रेकर्ड भएको खपत इनर्जीको आधारमा गणना गरिएको छुट बिल प्राप्त गर्नुभएको छ। अन्तत उक्त बिल अनुसारको बक्यौता महसुल 15 दिन अर्थात् 2081 मङ्सिर 12 गतेभित्र सम्बन्धित वितरण केन्द्रमा बुझाउनु हुन अनुरोध गरिन्छ, प्राधिकरणको पत्रमा भनिएको छ। तर तिर्नुपर्ने बक्यौता तिर्न प्राधिकरणले गरेको सोही आग्रहलाई धम्की दियो भन्दै उद्योगी फेरि ऊर्जा मन्त्रालयलाई भेट्न पुगेका हुन्। उनीहरूले प्राधिकरणले जारी गरेको पत्र मन्त्री परिषदको निर्देशन भएको दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपालमा यति बेला सर्वाधिक खोजी सूचीमा रहेका व्यक्ति हुन् जितन बाबु जीवी राई। राई सहकारी ठगी प्रकरणमा मुख्य नायिकाका रूपमा स्थापित छन्। उनी मलेसियामा रहेको सूचना प्रहरीसँग भए पनि नेपाल ल्याउन भने सकिरहेको छैन। मलेसियाको सहयोगका कारण उनलाई नेपाल ल्याउन नसकेको प्रहरी स्रोतले जानकारी दिएको छ। सहकारी ठगीका मुख्य आरोपित राईको सम्पत्ति बिक्री गरेर पनि निष्पक्षकर्ताको रकम फिर्ता गर्नुपर्ने आवाज उठिरहेको छ। उनको सम्पत्ति कहाँ कति होला? अहिले सरकारी निकायले उनको नाममा रहेको र आफन्तका नाममा राखिएको सम्पत्तिको अध्ययन गरिराखेको छ। जीवी राई सञ्चालित 5वटा सहकारीबाट हजारौं बचतकर्ताका अर्बौं रकम अपचलन भएका छन्। प्रहरीको पत्रचारका आधारमा जीवी राई जोडिएका कम्पनी तथा ब्याङ्क र घर जग्गा कारोबार रोक्का गरिएको छ। जीवी राईले सञ्चालन गरेको 5वटा सहकारी पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला मार्फत 65 करोड रकम ग्यालेक्सी टिभीमा आएको खुलेको छ। सहकारी ठगी तथा गोर्खा मिडियामा जोडिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, छविलाल जोशी अहिले प्रहरीको हिरासतमा छन्। उता जीवी राईलाई भने प्रहरीले कानुनी दायरामा ल्याउन सकिरहेको छैन। उनी मलेसियामा रहेको प्रहरीले दावी गरेको छ। उनीमाथि प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत रेड नोटिस नै जारी भए पनि उनलाई भने पक्राउ गर्न सकिरहेको छैन। 5वटा सहकारीबाट बचतकर्ताका रकम मनमौजी तरिकाले झिक्दै रवि झिक्दै जीबी राईले जग्गा किनबेचदेखि सेयर कारोबारमा लगानी गरेको देखिएको छ। राईको सबै ब्याङ्क खाताहरू प्रहरीको पत्रचारपछि रोक्का गरिएको छ। काठमाडौँदेखि देशका ठाउँ ठाउँमा जीबी राईले सयौं रोपनी जग्गा खरिद गरेको खुलेको छ। ती सबै प्रहरीको पत्रचारपछि रोक्का छ। जीबीको ललितपुर सैबु स्थित मन्त्री क्वार्टर नजिकै मात्रै 24 रोपनी जग्गा भेटिएको छ। जीबी राईकै नामबाट उनले चेनी क्यापिटलको नाममा नामसारी गरेको देखिएको छ। सैम्बु क्षेत्रमा आनाकै करिब करोड हाराहारीमा जग्गा किनबेच भइरहेको स्रोत बताउँछ। स्वयम्भू बाहेक भक्तपुरको बागेश्वरीमा समेत 2 रोपनी जग्गा खरिद गरिएको देखिएको छ। उक्त जग्गा जीबी राई आफै अध्यक्ष रहेको स्प्रेड हाउसिङ प्रणालीको नाममा छ। ललितपुर भक्तपुर बाहेक रूपन्देही, मकवानपुर र बाँके समेतमा जग्गा देखिएको छ। रूपन्देहीमा 12 रोपनी, मकवानपुरको हेटौँडा स्थितमा ठाउँ ठाउँमा 96 रोपनी जग्गा जीबी राईको नाममा भेटिएको छ। मकवानपुरको जग्गा समेत spread wood estate and housing प्रणालीकै नाममा छ। त्यस्तै बाँकेमा 93 रोपनी जग्गा फेला परेको उच्च स्रोतले बताएको छ। बाँकेको जग्गा भने जीबीसहित 8 जनाको नाममा रहेको फेला पारेको छ। जीबी राईको जग्गा त भेटियो, तर जीबी राईलाई भने अहिलेसम्म प्रहरीले भेटाएको छैन अथवा शीर्ष नेताहरूको छत्र छायामा मोजमस्ती गरेका छन्, यो भने गुपचुपको विषय बनेको छ। केपी शर्मा ओलीले नेपालको सार्वभौम हित र राष्ट्रिय स्वाभिमानलाई प्राथमिकतामा राख्दै भारत र चीनसँगको परस्पर आधारयुक्त सहकार्यलाई अगाडि बढाएको जनाइएको छ। प्रचण्डको अभिव्यक्ति नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई हानि पुर्याउने खालको रहेको एमालेको भनाइ छ। नेकपा एमाले नेपालले भारत र चीनसँगको सन्तुलित सम्बन्ध कायम गर्न आफू कटिबद्ध रहेको पुनः पुष्टि गर्दछ, विज्ञप्तिमा भनिएको छ। पुष्पकमल दाहाललाई आफ्नो गैर जिम्मेवार र विभाजनकारी अभिव्यक्तिहरू फिर्ता लिन र नेपाली जनतासँग माफी माग्न समेत आग्रह गरेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आसन्न स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आज आइतबारदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारणा गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिएका छन्। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सोका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्ने भएको छ। राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारणा गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षण सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सहकर्मी, सञ्चारकर्मी, निजी तथा गैर सरकारी संस्था, सोका पदाधिकारी तथा कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय सोका शिक्षक तथा कर्मचारीको हकमा पनि आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। आचार संहिता लागू भएको जिल्लाका निर्वाचन हुने स्थानीय तहबाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गराउनु परेमा निर्वाचन आयोगलाई पुनः जानकारी गराउनु पर्ने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माणका बखत आफ्नो पार्टीले फरक मतका रूपमा दर्ज गरेका शासकीय स्वरूप, निर्वाचन प्रणाली र पहिचानको मुद्दाका लागि नयाँ आन्दोलन अगाडि बढाइने बताएका छन्। माओवादी केन्द्र काभ्रे काठमाडौँ सम्पर्क समन्वय समितिको चौथो भेला तथा प्रशिक्षणको हिजो शनिबार काठमाडौँमा उद्घाटन गर्दै उनले मुलुक अब यथास्थितिमा चल्न नसक्ने भएकाले ती मुद्दा उठाउन पुनः आवश्यक भएकोमा जोड दिएका छन्। हामीले संविधान जारी हुँदा जे नोट अफ डिसेन्स लेखेका थियौँ, ती पूरा नहुँदासम्म देशमा राजनीतिक स्थायित्व, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिले गति नलिने विगतको अनुभवले देखाइसकेको छ। प्रचण्डले भने, त्यसैले मैले नयाँ पद्धतिका प्रतिबद्धताका साथ यो पल्ट नयाँ आन्दोलनको सृष्टि गर्ने सङ्कल्प लिएको छु। उनले अब आफ्नो पार्टीको नेतृत्वमा हुने आत्मनिर्भर अर्थतन्त्रसहित नयाँ समाजवादी आन्दोलनमा साथ दिन सबैमा अपिल समेत गरेका छन्। पार्टी छाडेर बाहिर बसेका पूर्व सहकर्मीहरूलाई गोलबन्द गरी समाजवादी अभियान अगाडि बढाउन सकारात्मक पहल भइरहेको जानकारी दिँदै प्रचण्डले भने, छिट्टै माओवादी धारहरू एकताबद्ध हुनेछन् र शक्तिशाली माओवादी आन्दोलन फेरि सृष्टि हुनेछ। आफूले नेतृत्व गरेको पहिलो सरकारले भौतिक पूर्वाधारका रूपमा मध्य पहाडी लोकमार्ग र उत्तर जसीर करिडोर निर्माणको थालनी गरेको, गरिब किसानको ऋण मिनाहा गरेको, दोस्रो कार्यकालमा मुलुकलाई लोड सेडिङबाट मुक्त गरेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री दाहालले तेस्रो कार्यकालमा थालनी गरिएका सुशासनको अभियान अब निरन्तर अगाडि बढ्ने स्पष्ट पारे। माओवादी केन्द्रका उपाध्यक्ष गिरिज अग्निप्रसाद सापकोटाले नेपालले सबै मित्र राष्ट्रसँग समदूरीको सम्बन्ध राखेर जान सक्नुपर्नेमा जोड दिँदै अध्यक्ष दाहालले नेतृत्वको पूर्ववर्ती सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध विकासमा महत्त्वपूर्ण फर्को मारेको र केपी ओली सरकारले सबै तोडेको आरोप लगाएका छन्।